त हेर्न सक्नुहुन्छ नि यस्तो यता चाहिँ एकदम। हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो गाउँले भ्लगमा। म चाहिँ आज गोठालो आएको छु होइन। अनि यहाँ भाइहरू छन्, बाख्राहरू यता छ। गाउँ आएको बेला के गर्नु हो, गाह्रो छ। हुन चाहिँ म खेत रोप्न आएको हो। खेतमा मकै बोक्दै हुनुहुन्छ, बिहान बोकेको होइन। अब बाख्रा हेर्ने मान्छे नभएर भाइ पनि काठमाडौँतिर, सबैले काठमाडौँतिर। अनि यता छन् दुईजना पुण्डेहरू। के छ हालखबर?
ठिक छ।
के हो तिमीहरूको नाम?
प्रभास, रोशन।
रोशन डन हो?
हो।
ल ठिक छ। गोठा लगाएको कस्तो लागिरहेछ? गोठा लगाएको कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ। ठिकै लागिरहेछ।
हो, यिनीहरू पनि जाम्के जाम्रै मेरो पछि लगाएर अनि यसो छेलपानी बस्ने होइन।
भुलिन देखाइदिनु ल।
के भन्नु?
भुलिन देखाइदिनु ल।
मैले बुझिनँ यार तिम्रो कुरा नै।
भुलिन देखाइदिनु के?
कसलाई?
मलाई, रोशनलाई।
के देखाइदिने?
रोशनलाई र मलाई।
के
रोशनलाई मलाई। ऊ त्यो मोबाइल खिचेको त।
खिचिदिने, फोटो खिचिदिने? हो, बाख्रा चरा खिचिदिने? ल ल। अनि यहाँ चाहिँ छ बाख्रा हेर्ने दाइ। ए प्रभास, के छ? ठिक छ? पानी पर्ला जस्तो है? कपाल काटिदिएको। त्यो एउटै गीत आउँछ, अरू आउँदैन? लड्छ रे। हो?
भन्छ नि।
कसले? एट। लड्छ। लड्छ। अघि त घामले गर्दा कस्तो आइरहेको होइन, अहिले त्यो घामलाई छेकिदियो नि त बादलले। आमा, यो पो हो त होइन। अझै उतातिर गएको छैन म क्या एकदमै। यो चाहिँ ऊ त्यहाँनिर छ मेरो घर, यो ठ्याक्कै यहाँनिर बसेको चाहिँ मेरो घर है। मेरो घर पनि बाबु घर है। ए, यस्तो खतरा छ है। यता मकैहरू हरियाली छ, पाकेको चाहिँ छैन एकदम। बादलले आयो भने चाहिँ भ्याउँछ फेरि। तपाईँहरूले उता हेर्न सक्नुहुन्छ नि, यस्तो बादल मडारेर आइरहेछ होइन, एकदमै होइन, त्यो पानी परेर आएको जस्तो क्या होइन। यता चाहिँ एकदम क्लियर भइरहेछ। आकाश चाहिँ फेरि दामी छ क्या, दामी। के भन्नु अब, गाह्रो छ। ए, सो म चाहिँ घर आइपुगिसकेँ, बाख्रा पनि आइसक्यो है। अनि मेरो मोबाइल अफ भएको थियो, बाटोमा मैले भ्लग बनाउन पाइनँ है। यस्तै हुन्छ। यहाँबाट हाम्रो उताको भ्यू कस्तो देखिन्छ है, देख्छ हाम्रो घर होइन, तल पनि छ घर है। हामी प्रायः जस्तो तल बसोबास गर्छौँ, त्यही भएर म आएको बेला मात्रै माथि हो। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ है, जङ्गल यस्तो देख्नुहुन्छ है। अनि है यतातिर है म गएको चाहिँ त्यो पारी हो है, त्यो पारीबाट खिचेको फोटो है। अनि हाम्रो गाउँको रोडहरू यस्तै छ, पिच गरेको चाहिँ छैन, ग्राभल हो है। तर धुलोहरू हुँदैन, राम्रो छ, पानी परिरहन्छ नि त है। अनि हाम्रो गाउँ यस्तै छ है। अरूभन्दा नि बाहिर हेर्नु कस्तो खतरा स्काई होइन, आकाशमा त्योहरू क्या है। अहिले यो झाडी या घाँसहरू भएर देखिँदैन, घरहरू छोपिन्छ है। छन त धेरै छ घरहरू है, छोपिएको छ, यता छ, यता छ है। सो यस्तै हो गाउँघर, के हुन होइन, तर पनि नेचुरल ब्युटी एकदमै राम्रो छ क्या। सो आजको भ्लग यस्तै भयो है। तपाईँलाई कस्तो लाग्यो हाम्रो गाउँ हेरेर कमेन्ट गरिदिनु होला, माया सपोर्ट गरिदिनु होला। अनि मसँग दुईवटा भाइहरू गएको थिए, अनि तिनीहरू चाहिँ गोठालो मसँग गएको थियो नि है। अनि मैले त्यो कपाल सपाल काटिदिएँ, नुहाइदिएँ। तिनीहरू चाहिँ मैले घर पठाइदिएँ, किनभने पानी परेको थियो होइन, त्यही भएर अलिकति फेरि भिज्यो भने त समस्या, बिरामी भयो भने भनेर फेरि छाता, मतलब छाता थियो एउटा थुन्दै, उनीहरू जान्छु भन्दा नजाऊ भन्ने पठाइदिएँ होइन। अनि सो कस्तो लाग्यो तपाईँहरूलाई आजको मेरो गाउँले भ्लग? म गाउँले मान्छे हो। फोटो हेरेर म विदेश गएको बेलामा हालेको त्यो फोटो हेरेर चाहिँ यो मान्छे गाउँको होइन होला जस्तो गर्नुहुँदो रहेछ, भन्नुहुँदो रहेछ, सोच्नुहुँदो रहेछ होइन। सो म गाउँले मान्छे हो, भ्रम नपर्नु होला है, किनभने एकदम दुःख छ। म खेत रोप्न आएको आउन चाहिँ, अब खेत चाहिँ 2-3 दिनमा रोपिन्छ, त्यसको पनि भ्लग आउँछ। सो आज चाहिँ म गोठा लगाएको भ्लग हालेँ, तपाईँहरूलाई कस्तो लाग्यो? अनि यदि राम्रो लागे लाइक, कमेन्ट, सब्सक्राइब।
अनि माया देखाइदिनु होला। Okay, bye.